यहाँहरूले देख्नुभएको रातो आरीभित्रको दाना चाहिँ लप्सी हो। यो लप्सी चाहिँ आज अचार लगाउनका लागि तयार पारेकी छु। सबैभन्दा पहिला चाहिँ मैले लप्सी पखालेर घाममा 2-3 घन्टा सुकाएर लप्सीलाई यो आरीमा राखेकी हुँ। त्यसपछि तोरीको तेलमा सौँफ र मेथी फुराएर मैले चाहिँ यो लप्सीमा लगाइरहेकी छु। अब यहाँ मैले चाहिँ यो सौँफ र तेल लगाएर यसलाई मजाले मोल्नेछु। मैले चाहिँ योभन्दा अगाडि पनि जिरा धनियाँको धुलो र नुन खोर्सानी लगाइसकेकी छु। अब त्यसपछि मैले मोल्दैछु। मैले यसलाई चाहिँ नि मोलिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई बट्टामा लगाएर च्याट्टोसँगले राख्न चाहन्छु। मैले चाहिँ यो काँचो लप्सीको लगाएको हो, यसमा चाहिँ गुलियो छैन। अब यो लगाएर मजाले यसलाई मिलाएर खानुपर्छ। यो चाहिँ अमिलो खालको लप्सी हो, यसमा चाहिँ कुनै चिनी अथवा सक्खरहरू लगाएको छैन, अमिलो नै खानका लागि लगाएको हो। हजुरहरूले देख्न सक्नुहुन्छ मैले सानो बट्टामा टक्कसँगले लगाइसकेँ। यो हेर्दैखेरि खाउँ खाउँ लाग्ने भएको छ। अब यसलाई घाममा सुकाइदिनुपर्छ। यो मिठो अमिलो लप्सीलाई चाहिँ मैले मोलेर सबै चिजहरू लगाएर मोलेर मैले रेडी गरेकी छु। अब यसलाई घाममा राख्ने, 3-4 दिनसम्म घाममा राखिसकेपछि यसो हेर्दाखेरि पनि मिठो होला जस्तो छ। अब हेरौँ पछि खाँदाखेरि कस्तो हुन्छ। अब हजुरहरूलाई पनि मैले बनाए जस्तै लप्सिको अचार बनाउन मन छ भने बनाउनुहोला। यतिखेरसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.